आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ प्रस्तुतिमा रहनेछ मीन राशि, राशि चक्रको अन्तिम राशि रहेको छ। मीन राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि विक्रम सम्वत 2082 साल पौष महिना के कस्तो रहनेवाला छ, यहाँहरूको कर्म के कस्तो रहनेवाला छ, भाग्य के कस्तो रहनेवाला छ र साथसाथमा गरिएका काम कारोबारमा कतिको सफलता मिल्ने देखिन्छ, व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूका करियरमा के कस्तो ग्रोथ रहने देखिन्छ सज्जन मित्र। साथसाथमा विशेष गरिकन आर्थिक पाठो जहाँ तपाईँको चाहिँ रियल इस्टेटसँग जोडिएका काम कारोबार, लभ लाइफ, रिलेसनसिप, म्यारिड लाइफदेखि लिएर यहाँहरूको के कस्तो रहनेछ त समग्रमा ग्रह गोचरको स्थितिले के रहेको छ, कस्तो फल दिनेछ हामीलाई, कुन भावमा बसेर कस्तो फल दिनेछ सज्जन मित्र। साथसाथमा ग्रह गोचर निकै महत्त्वपूर्ण मानिन्छ र साथमा ग्रहले व्यक्तिलाई राजा तुल्य सुख पनि दिने गर्दछ र व्यक्तिलाई कंगाल पनि बनाउने गर्दछ। यदि शुभ भइदिएका खण्डमा र अशुभ भइदिएका खण्डमा यो दुईटैको प्रभाव हुने गर्दछ सज्जन मित्र। त यहाँनिर मीन राशिका व्यक्तित्वका लागि भने के कस्तो रहनेछ, जहाँ आदेश अति दशाको प्रभाव, शनिको दशाको प्रभावमा पनि रहिराखेको राशि रहेको छ। कैयौँ स्तरमा राम्रो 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 भन्दा पनि तपाईँको चाहिँ नराम्रो हुनुपर्ने अवस्थाहरूदेखि लिएर कैयौँ क्षेत्रमा धोका, बाधा, इल्युजनको स्थिति, आर्ग्युको स्थितिदेखि लिएर अनेकौं प्रकारको चोटहरू सहनुपर्ने स्थिति पनि, जहाँ ढिला सुस्तीदेखि लिएर लेटको अवस्था काममा तपाईँको चाहिँ बने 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 लास्टमा गएर बिग्रिदिने, धोका भइदिने, बाधा भइदिने, अनेकौं प्रकारको तनाव, टेन्सन खेपिराखेको राशि बनिरहेको छ मीन राशि सज्जन मित्र। पौष महिना के कस्तो रहनेछ 2082 पौष 1 गतेबाट कतिको लाभदायक यहाँहरूका लागि रहेको छ त त्यसको विषयमा चर्चा गरौँ। वृश्चिक राशिमा गोचर गरिराखेको सूर्य, जहाँ तपाईँको चाहिँ सूर्यको प्लानेट परिवर्तन भएर यहाँनिर तपाईँको चाहिँ राशि परिवर्तन गरेर सूर्यले धनु राशिमा गोचर गर्नेछन् र साथसाथमा यहाँहरूको कर्मभाव निकै महत्त्वपूर्ण मानिएको छ मीन राशिका व्यक्तित्वहरूका लागि भने अत्यन्त फलीभूत रहने देखिन्छ सज्जनबिन, जहाँ एक्टिभ रहनेछ यहाँहरूको कर्मभाव र विशेष गरिकन साथसाथ सूर्य मंगल, जहाँ तपाईँको सेनापतिको उपाधि दिएको छ मंगललाई, आँट, हिम्मत, पराक्रमदेखि लिएर जोस, जाँगर, हौसलादेखि लिएर मंगलको प्लानेट पनि जसमा रहेको छ, साथसाथ भिनस यानि शुक्रको प्लानेट पनि रहेको छ, बुधको प्लानेट पनि रहनेछ र साथसाथमा यहाँनिर भाग्य शक्ति निकै मजबुत रहने देखिन्छ सज्जनमित्र। र साथमा गरिएको काम कारोबार अत्यन्त राम्रो रहने देखिन्छ यहाँहरूको, जहाँ शनिको प्रभावले केही ढिला सुस्ती इल्युजनको अवस्था बनि नै रहेको छ, बनेको छैन पौष महिना मालामाल हुन्छ भन्दा पनि यहाँनिर तपाईँको चाहिँ शनिले केही ढिला सुस्तीका प्रब्लमहरू यहाँहरूलाई खेप्नुपर्ने अवस्था, बाधाजनक स्थिति, चिन्ताजनक स्थिति निम्त्याउन सक्ने सम्भावना बनिरहेको छ, सावधान रहनुहोला। र साथसाथमा जसको विधि विधान उपाय मैले यहाँहरूका लागि बताउने नै छु कार्यक्रमको अन्त्यमा, यहाँहरू अन्तसम्म हेरेर साथ दिनुहोला र साथमा कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय शनिदेव लेख्न नभुल्नुहोला। एक बार, तीन बार, सात बार यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ। र साथसाथमा यहाँहरूका लागि अत्यन्त राम्रो स्थिति भनेको यहाँनिर कन्फिडेन्स पावर सबैभन्दा मजबुत रहनेछ। यहाँहरूको काम गर्ने जोस, जाँगर, हौसला यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ, यानि डिसिजन मेकिङ पावरमा पनि अत्यन्त राम्रो भएर जानेछ। सुख समृद्धि छाउने देखिन्छ मीन राशिका व्यक्तित्वहरूका लागि यो पौष महिना विजयशील रहनेछ सज्जनबिन। यदि शत्रु बाधा भय चोटको स्थिति यहाँहरूले खेपिराख्नु भएको थियो, कोर्ट कचहरी मुद्दा मामिला ऋण रोग शत्रुको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूका लागि विजय प्राप्ति रहने सम्भावना अत्यन्त राम्रो देखिएको छ। यहाँहरूको कर्म, यहाँहरूको मेहनतको प्रतिफल दोब्बर भएर जाने देखिन्छ, जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि भने शत्रु नाशको स्थिति बनिराखेको छ। चाहे गुप्त शत्रुको भय यहाँहरूको जीवनमा बनिराखेको थियो, बाधा, इल्युजनको स्थिति, आर्ग्युको स्थिति, अनेकौं प्रकारको चोट, बाधा, भय स्थिति, या तपाईँको चाहिँ राम्रो गर्छु भन्दा भन्दा पनि नराम्रो बन्नुपर्ने अवस्थाहरू, या तपाईँको चाहिँ राम्रै गर्दा गर्दै पनि हेर्ने दृष्टिकोणमा तपाईँको चाहिँ फरकको स्थिति, व्यक्तिको थर्ड पर्सनको त्यो प्रकारको सिचुएसन यहाँहरूले खेपिराखेको अवस्था थियो, जहाँ तपाईँको चाहिँ अपजसको स्थिति पनि मीन राशिका व्यक्तित्वहरूले खेपिरहेको अवस्था रहेको छ। जति गर्दा पनि तपाईँको चाहिँ राम्रो स्थिति देखिएको, सुधार भएको यहाँनिर देखिन्न। तर यो पौष महिनामा यहाँहरूले प्रयत्न गर्न नभुल्नुहोला सज्जनमित, प्रयत्नरत रहनुहोला। जब प्रयत्नको मेहनतको फल मिठो हुन्छ, जहाँ तपाईँको चाहिँ यहाँहरूका लागि प्रयत्न मेहनत, जहाँ भाग्यले पनि साथ दिने बेला बनिराखेको अवस्था रहेको छ। पौष महिनामा आर्थिक स्थितिमा केही सुधार, जुन उतार चढाव लचिलोपन तरिकाले हुन सकेको थिएन, आर्थिक स्थितिमा आइराखेका बाधा उतार चढावको स्थिति चाहिँ हटेर जाने सामना एकदमै राम्रो रहने देखिन्छ। यहाँहरूका लागि विजयशील समय रहेको छ।
हेल्थ इस्यु प्रब्लम, स्वास्थ्यमा आइराखेका बाधा उतार चढावको स्थिति जुन बनिराखेको थियो स्वास्थ्यमा रिलिफ मिल्नेछ। यहाँहरूका लागि मुद्दा मामिला कोर्ट कचहरीमा सहज ढंगले यहाँहरूले विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको अवस्था रहेको छ। जहाँ मीन राशिका व्यक्तित्वहरूका लागि कुटुम्बजनहरू या तपाईँको चाहिँ आफ्ना आत्मीयजनहरूको साथ सहयोग सपोर्ट यहाँहरूका लागि भरपूर रूपमा रहने देखिन्छ। नर्मली फ्यामिली ब्याकग्राउन्डमा तपाईँको चाहिँ आर्ग्युको स्थिति जुन बनिराखेको थियो या चाहे फाइनेन्सियल प्रब्लमले या तपाईँ कामहरू नबन्नाले तनाव टेन्सन या खर्चको स्थिति जुन बनिराखेको थियो त्यसमा लगाम लाग्ने देखिन्छ। कर्म क्षेत्रमा विजय प्राप्ति गर्न सक्ने समय बनिराखेको छ। जय जयकारको स्थिति यहाँहरूको कर्म क्षेत्रमा पनि रहनेछ। द्वादश भावमा राहुको प्रभावले केही तपाईँको चाहिँ राहु यानि तपाईँको चाहिँ स्याडो प्लानेट ग्रह जो मायावी ग्रह पनि मानिन्छ र साथमा यो राहुले भने अलिकति इल्युजनको स्थिति कता कता तपाईँ चाहिँ खर्च बढाउने हो कि भन्ने या तपाईँ चाहिँ स्वास्थ्यमा केही उतार चढावका स्थितिहरू बनाइदिन्छ कि भन्नेतिर तपाईँको चाहिँ यहाँहरूले सावधान पनि रहनुपर्ने हुन्छ। स्वास्थ्यमा दैनिक रूपमा खानपानमा अत्यन्त सावधान रहनुहोला। रहनसहनदेखि लिएर चिसो छ एकदमै जोगिनुहोला सज्जनवृन्द। र साथमा सावधान रहेर यहाँहरूले कुनै पनि काम कारोबार या लगानी इन्भेस्ट गर्दै हुनुहुन्छ भने जोगिएर मात्र अगाडि बढ्ने कोसिस गर्नुहोला। र साथमा खर्चको स्थितिमा बढोत्तरी देखिन्छ। खर्च हुन्न भन्दा मालामाल हुन्छ भन्दा पनि यहाँनिर खर्चको स्थिति बढ्ने नै देखिन्छ। केही बाधा काममा ढिला सुस्तीको अवस्थाहरू सामना गर्नुपर्ने अवस्था, राम्रो गर्दा गर्दै पनि अलिकति कता कता सन्तुष्टिता जुन हुनुपर्ने हो, सन्तुष्टि प्राप्ति हुनुपर्ने काममा तर कता कता असन्तुष्टताको स्थितिहरू बनिदिन सक्छ। उपाय विधि विधान यहाँहरूले गर्नुहोला। राहुको लागि शान्तिको लागि यहाँहरूले गर्न सक्नुहुनेछ। ओम भ्राम भ्रीम भ्रम स राहवे नमः यो मन्त्रको जप गर्नुहोला 108 बार सज्जनवृन्द। केही नभए पनि रिलिफ अवश्य पनि मिल्नेछ यहाँहरूका लागि। र साथमा जहाँ साढे सातीको प्रभावले धेरै यहाँहरूका लागि पीडित स्थिति बनाइराखेको अवस्था छ, जसमा काम के केमा बाधा पुरिराखेको छ त भन्दाखेरि यहाँहरूको काममा ढिला सुस्ती, सोचे अनुरूप बन्न नसक्नु, सम्बन्धमा मिठास हुन नसक्नु या तपाईँको चाहिँ झै झगडा अड्डा अदालत मुद्दा मामिलाका कुराहरू तपाईँको चाहिँ अगाडि बढ्नु या बाधा फाइनल भइसकेको कामहरू पनि तपाईँको चाहिँ रुकावट या पुनः उल्झनमा तपाईँको चाहिँ यत्तिकै पनि पारिदिनु, त्यो प्रकारको स्थितिहरू जहाँ मीन राशिका व्यक्तित्वहरूले सामना गरिराखेको अवस्था रहेको छ। सज्जनवृन्द, सोचे अनुरूप केही एक दुईटा कुराहरू पुगे पनि अन्य कुराहरूमा भने बल्केज लागे जस्तो अवस्था यहाँहरूका लागि भाग्यमा कता कता रुकावट भएको हो कि त्यो प्रकारको महसुस यहाँहरूलाई बनेको होला। कतिजनालाई बनिराखेको छ कृपया कमेन्ट बक्समा म्यासेज गर्न नभुल्नुहोला। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। र साथमा यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ या ग्रह गोचरको विषयमा जानकारी लिनु छ या तपाईँको चाहिँ कुण्डलीमा के कस्तो प्रभाव या दशा महादशा अन्तर्दशा के कस्तो स्थिति चलिराखेको छ या विधि विधान उपाय सोलुसन खोजिराख्नु भएको छ, शान्तिका उपायहरू गर्नुपर्नेछ भने यहाँहरूले 9846647395 यहाँहरूका लागि नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि जोडिनु भएको छ बटिम वाट्सएप यहाँहरूका लागि खुल्ला रहनेछ सज्जन मित्र। साथमा विशेष गरिकन आँट हौसलाका साथमा कर्म गर्ने शुभ अवसर अपर्च्युनिटी यहाँहरूका लागि प्राप्ति हुने संकेत देखिएको छ। मीन राशिका व्यक्तित्वहरूका लागि भने भाग्यले पूर्णतया साथ दिने समय पनि यहाँहरूका लागि बनिरहेको अवस्था रहेको छ। 2082 साल पौष महिना निकै उत्साहजनक रहनेछ सज्जनवृन्द, जहाँ साथसाथ सूर्यको प्लानेटले पनि अत्यन्त शुभ फल यहाँहरूका लागि मिल्ने देखिएको छ। कर्मभूमि कर्मक्षेत्रमा जो व्यक्तित्वहरू विदेशमा हुनुहुन्छ उहाँहरूका लागि पनि सोचे अनुरूप हुन सकेको थिएन। काममा धोका बाधा इल्युजनको स्थिति यहाँहरूले सामना गरिरहनु भएको थियो भनेपछि जसमा शुभ रहने संकेत देखिएको छ। र साथमा मान प्रतिष्ठा इज्जतका कुराहरू या तपाईँ प्रेस्टिजका कुराहरू जो सोसल वर्क गरेर अगाडि बढिरहनु भएको छ उहाँहरूका लागि पनि बेटर परिणाम यस समयमा साबित रहनेछ। विक्रम सम्वत 2082 साल पौष महिना यहाँहरूका लागि चौतर्फी रूपमा सफलताको महिना मान्न सकिन्छ। सज्जनवृन्द, यहाँहरूले निडर भएर उत्साहजनक रूपमा तपाईँको चाहिँ कर्म गर्नुहोला, अवश्यमेव सफलताको त्यो श्रेणी यहाँहरूले प्राप्ति गर्न सक्नुहुनेछ। जहाँ सूर्य मंगल शुक्र यानि भिनसको प्लानेट जहाँ शुक्र अस्तको स्थिति पनि बनिराखेको छ। 2082 साल मङ्सिर महिनाको 27 गतेबाट माघ महिनाको 15 गतेसम्मको जुन पिरियड रहेको छ शुक्र अस्तको स्थिति पनि बनिराखेको छ। यस समयमा यहाँहरूले यदि विवाहका कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ, यदि लग्जरियस कुनै पनि सामग्रीहरू यहाँहरूले खरिद गर्ने सोच बनाइराख्नु भएको छ, भौतिक संरचनासँग जोडिएका या तपाईँको सौन्दर्यसँग जोडिएका कुनै पनि तपाईँको चाहिँ काम कारोबारहरू अगाडि बढाउँदै हुनुहुन्छ, या त जहाँ तपाईँको चाहिँ विशेष गरिकन घर जग्गा जमिन वाहन सुखका स्थितिहरू यहाँहरूले किन्दै हुनुहुन्छ या खरिद बिक्री गर्दै हुनुहुन्छ, एकदम सोच सम्झेर मात्र यहाँहरू अगाडि बढ्नुहोला। इमर्जेन्सी छ किन्नै पर्ने छ, केही गर्दा पनि तपाईँको चाहिँ उपाय विधि विधान मिल्दैन भनेपछि यहाँहरूले आफ्नो कुल पितृ इष्टदेवतालाई स्मरण गरेर पूजापाठ गरेर राम्रो तरिकाले साथसाथ माता लक्ष्मी भगवतीको लक्ष्मी चालिसाको पाठ गरेर अगाडि बढ्न सक्नुहुनेछ, जसमा रिलिफ मिल्नेछ। त यहाँनिर राहुलाई शान्ति गर्नुहोला अत्यन्त, मैले अरू केही पनि भनिनँ। जहाँ तपाईँको चाहिँ मीन राशिका व्यक्तित्वहरूका लागि राहुद्वारा पीडित हुनुपर्ने अवस्था बनिराखेको अवस्था रहेको छ र शनिले पनि केही ढिला सुस्तीको अवस्थाहरू यहाँहरूका लागि सामना गर्नुपर्ने अवस्थाहरू, जहाँ सोचे अनुरूप नहुनु, बाधा अप्ठ्यारोपनको स्थितिहरू, धोका, इल्युजन, जहाँ पार्टनरसिपमा कर्म गर्यो त्यसबाट पनि तपाईँको चाहिँ सोचे अनुरूप हुन नसक्नु, खर्चको स्थिति बढोत्तरीको स्थिति रहनु, बाधाजनक स्थितिहरू रहिरहनु, त्यो प्रकारको स्थिति बनिराखेको छ। पञ्चमुखी हनुमानजीको पूजा आराधना यहाँहरूले गर्नुहोला। एउटा विधि सिकाइदिन्छु, त्यो विधि विधान उपाय यहाँहरूले गर्न सक्नुहुन्छ। 5वटा पानको पात लिनुहोला सज्जनबिन। 5वटा पानको पातमा तपाईँले राख्नुपर्ने चिज छ, अलैँची राख्नुहोला, ल्वाङ राख्नुहोला र साथमा एउटा एउटा सुपारी पनि राख्नुहोला। र पञ्चमुखी हनुमानजीको मन्दिर यदि हजुरको घर आसपासमा छ भनेपछि यहाँहरूले पञ्चमुखी हनुमानजीको मन्दिरमा गएर कुनै पनि काम कारोबारमा ढिला सुस्ती, चाहे तपाईँको विदेशको काम बन्न सकेको छैन या तपाईँको चाहिँ जब जागिरका लागि अप्लाई गर्दा पनि रिजेक्टको अवस्थाहरू, या त तपाईँ सरकारी क्षेत्रका काम कारोबारहरूमा रुकावट या बाधा, अप्ठ्यारो, ढिला सुस्ती, परिवारमा असमझदारिताका स्थितिहरू, पैतृक सम्पत्तिसँग जोडिएका काम कारोबारमा ढिला सुस्तीका अवस्थाहरू, जहाँ तपाईँको चाहिँ जे गर्दा पनि हम्बे हम्बे परिसक्नु भएको छ, ग्रह गोचर शान्ति गर्दा पनि शान्ति भए जस्तो महसुस भइराखेको छैन, या तपाईँको चाहिँ मनमा धेरै प्रकारका विचारहरूको उद्गम भइराखेको छ, जहाँ तपाईँको चाहिँ चोटपटक भएको डर त्रासको स्थिति बनिराखेको छ, या तपाईँको चाहिँ त्यो प्रकारको सिचुएसन झेलिरहनु भएको छ, लास्टमा गएर काम बिग्रिन्छ, काम भन्यो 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 अन्तमा गएर बिग्रिदिने त्यो प्रकारको सिचुएसन यहाँहरूले झेलिरहनु भएको छ भने पञ्चमुखी हनुमानजीको श्री चरणमा यी चिजहरू लिएर राखिदिनु होला। अत्यन्त यहाँहरूको भाग्य खुल्नेछ। त्यसै दिनबाट सज्जनबिन गरिएको कर्म शुभ हुनेछ। पञ्चमुखी हनुमानजी यसै पनि कलियुगको साक्षात देवता हुनुहुन्छ, सङ्कट मोचन हनुमान हुनुहुन्छ। दुःख पर्दा सुख पर्दा पनि हनुमानजीलाई यहाँहरूले दुईटै समयमा सम्झिन सक्नुहुन्छ। पूजापाठ आराधना या तपाईँको चाहिँ हनुमान चालिसाको पाठ कन्टिन्यू रूपमा गर्न सक्नुहुनेछ। यहाँहरूको करियरमा परिवर्तनका स्थितिहरू, व्यापार व्यवसाय बिजनेसदेखि लिएर कैयौँ क्षेत्रमा शुभताको स्थिति पौष महिनामा रहेको देखिन्छ। विदेशका कामहरू अगाडि बढ्ने देखिन्छ। यहाँहरूका लागि रोकिएका जुन काम कारोबारहरू थिए ती काम कारोबारहरूमा चाहिँ अगाडि बढेर सफलता प्राप्ति गर्न सक्ने, शानदार विजयता हासिल गर्न, विजय र खुसी सुख आनन्दताको समय यहाँहरू मीन राशिका व्यक्तित्वहरूका लागि बनिरहेको छ प्रिय दर्शकवृन्द। र साथसाथमा जो व्यक्तित्वहरू यहाँहरूबाट या तपाईँको चाहिँ विमुख भएर गएका थिए या तपाईँको चाहिँ शत्रुता लिएर शत्रुता बोकेर गइराखेका थिए, ती व्यक्तित्वहरू पनि हात जोड्नेछन् यहाँहरूका लागि, जहाँ तपाईँको चाहिँ हजुरको शरणमा पर्न आउनेछन् या फसेको धन या तपाईँको चाहिँ डुबेको धन उठ्न सकेको थिएन भनेपछि त्यसको पनि टुङ्गो लाग्ने देखिन्छ, जहाँ मीन राशिका व्यक्तित्वहरूले भने प्रयत्न चाहिँ गर्नुपर्ने देखिन्छ। सज्जन मित्र, भाग्यको साथ यहाँहरूका लागि भरपूर रूपमा रहेको छ। पौष महिना 2082 साल निकै महत्त्वपूर्ण रहनुका साथसाथमा भाग्य र करियरमा परिवर्तनको समय यहाँहरूका लागि बनिरहेको छ। नातिकन धैर्यताका साथमा कार्य गर्नुहोला। यहाँहरूलाई पनि जय रहोस्, शुभ रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा आशीर्वाद, माता दक्षिण कालिका भगवतीको कृपा सदैव बनिरहोस्।